राजबहादुर गुरुङज्यूलाई शान्ति पत्रकारिता पुरस्कार दिएको यो महत्त्वपूर्ण अवसर अनि आज यहाँ उपस्थित हुन त्यति सजिलो थिएन होला, तर जब मैले यो कार्ड देखिसकेँ, हाम्रो शिरोमणि बरालज्यू गीता विष्टज्यूले गएर आमन्त्रण दिनुभयो र एउटा शान्तिको पुरस्कार दिनेवाला व्यक्ति कोही राजनेता होइन, समाजको अन्य कुनै व्यक्ति होइन, एउटा साधक हो। साधनामा भिजेको व्यक्ति छ, जसले स्वयंलाई शान्त बनाएको छ, शान्तिको अनुभव गरेको छ, त्यसले पुरस्कार दिने भनिसकेपछि म यो कार्यक्रममा आउँदिन भन्न सकिनँ। र हाम्रो पूर्व मन्त्रीज्यूले भनिसक्नु भएको छ, पुरस्कार लिन सुहाउने व्यक्तिलाई पुरस्कार मिल्दैछ भन्नुभयो भने दिन पनि सुहाउने व्यक्तिले दिँदैछ। लिने र दिने दुवै व्यक्ति सुहाउने भएको कारणले यो कार्यक्रम अझै राम्रो बन्न गयो र हुन सक्छ यस्तो कार्यक्रममा ठुलो नेतालाई बोलाएर पुरस्कार दिन्थ्यौँ होला, तर एउटा साधक व्यक्ति, सिद्ध पुरुष र त्यस्ता व्यक्तिले पुरस्कार दिन्छ भनेदेखि त्यो निश्चित रूपमा यो पुरस्कार महत्त्वपूर्ण छ। अरे शान्ति के हो? शान्ति भनेर हामी खोजेका छौँ, तर शान्ति प्राप्त कसैलाई हुन सकेको छैन, किनकि शान्तिको एउटा मात्रै रूप छैन नि। कुनै व्यक्तिले कुनै वस्तुमा शान्ति अनुभव गर्दछ भने कुनै व्यक्तिले अन्य कुरामा शान्तिको अनुभव गर्दछ। शान्ति भनेको एउटा रूपको शान्ति होइन, तर अशान्तिलाई स्वीकार गर्नु नै सबैभन्दा ठुलो शान्ति हो। जुन व्यक्तिले अशान्तिलाई स्वीकार गर्ने क्षमता आफ्ना भित्र लिएर आयो भनेदेखि त्यो व्यक्ति शान्त हुन सक्छ, शान्तिको प्राप्त गर्न सक्छ। भगवानसँग पनि शिकायत गरियो, भगवानले उहाँलाई रोगी बनायो। भगवानले त होइन, यो कुरा त हामीले बुझिरहेछौँ, तर अशान्तिलाई स्वीकार गर्न सक्ने क्षमता छ कि छैन भन्ने उहाँको एउटा सानो परीक्षा मात्र हो यो। र जब व्यक्तिले स्वीकार भाव र आफ्ना भित्रको महत्वाकांक्षालाई कम गर्छ भनेदेखि त्यो व्यक्ति शारीरिक रूपमा दुर्बल भए तापनि, शारीरिक रूपमा अशान्त भए तापनि उसको मन र मनोबल बलियो भएको कारणले त्यसलाई कसैले पनि अशान्त बनाउन सक्दैन। त्यसकारण राजबहादुर गुरुङ, जसका भित्र राष्ट्रका प्रति एउटा माया र पत्रकारिताको क्षेत्रबाट जसले शान्ति स्थापित गर्ने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, किनभने आजको पत्रिकालाई हामीले हेऱ्यौँ भने अनचाहे खबर सबैभन्दा पहिला हामीले पढ्नुपर्छ। जब पत्रिका हेरौँ या कुनै सूचना सुन्न साथ आज हामीलाई त चाहेको खबर हामीले पढ्न पाउँदैनौँ। त्यसमा हिंसा, हत्या, बलात्कार आदि जति पनि नराम्रा पक्षहरू छन् त्यसलाई मुख्य रूपमा हामीले के गर्दछौँ, स्थान दिएका छौँ। कुनै साधु सन्तको वाणी पनि छ होला। समाजमा सबै नराम्रा कुरा मात्रै त हुँदैनन् नि, राम्रा पनि पक्षहरू छन्। समाजमा धेरै राम्रा पक्षहरू छन्। ती राम्रा पक्षलाई लिएर आउन सक्ने हाम्रो के हुन पर्यो, उद्देश्य हुन पर्यो। अनि हामीले पढ्ने चाहना पनि हुन पर्यो। पत्रकारले राम्रो कुरा लिएर आएन भनेर त्यसलाई शिकायत गर्नुभन्दा पनि हामीले पत्रिकामा राम्रो कुरा पढ्न चाहेका छौँ या हिंसा र हत्या बलात्कारको कुराहरू पढ्न चाहेका छौँ, त्यो हामीले पनि हेर्न सक्न पर्यो। समाजमा शान्ति स्थापित गर्नको लागि हामी सबैभन्दा पहिला के भनौँ, शान्त भनौँ। अब शान्त हुनका लागि एउटा व्यक्तिले पदमा शान्ति देख्छ होला। एउटा हिन्दीमा भनाइ छ, दीन कहे धनवान सुखी, धनवान कहे सुखी राजा प्यारा, राजा कहे इन्द्र सुखी, इन्द्र कहे विष्णु प्यारा। अब यो निर्धनले धनमा सुख देख्छ, धनीले पदमा सुख देख्छ, पदवालाले अझै अझै माथिल्लो पदमा सुख देख्छ। त्यो मान्छे खोज्दै खोज्दै विष्णु भगवानसँग के गरेछ, पुगेछ कि मैले शान्तिको खोजी गर्दै हजुरसँग आएको छु, एउटा पनि मान्छे शान्ति अनुभव गरेको मैले पाइनँ, आखिर संसारमा को छ त नि शान्ति? त्यतिखेर विष्णुले भन्नुभयो, दीन कहे धनवान सुखी, धनवान कहे सुखी राजा प्यारा, राजा कहे इन्द्र सुखी, इन्द्र कहे विष्णु प्यारा, विष्णु कहे एक सन्त सुखी और दुखिया सब संसार। यो संसारमा एउटा साधु त सुखै हुन सक्छ, अरू सबै व्यक्तिहरू के छन्? दुखी छन्। साधु भनेको सफेद वस्त्र धारण गर्नु, पहेँलो वस्त्र लाउनु, नग्न भएर साधना गर्नु, यो साधु होइन। साधु भनेको जसका जीवनमा सन्तुष्टि आयो, जे छ, जति प्राप्त छ, जे वर्तमानमा मैले भोग्नु परेको छ, त्यो वर्तमानमा भोग्ने कुरालाई मैले सहज रूपमा स्वीकार गरेर सन्तुष्ट हुन सके भने त्यही साधु हो। जसका जीवनमा सन्तोष छैन भने अरू साधु भएर पनि हजारौं शिष्यको महत्त्वाकांक्षा राख्छ भने त्यो साधु पनि अशान्तै हो। भक्त बढाउन पर्यो, समाजमा धेरै आफ्नो अनुयायी बनाउन पर्यो भनेर भित्रभित्रै अशान्त छ भने, कसैको शरीर कमजोर छ होला त अस्वस्थ भएर स्वस्थ व्यक्तिलाई देखेर त्यो स्वास्थ्यका प्रति त्यसलाई लोभ लाग्दो। त्यसकारण अमेरिकाको सबैभन्दा ठुलो धनी व्यक्ति हेनरी फोर्ड, आज फोर्ड कम्पनीको मालिक पनि जब एउटा मजदुरले भोजन गरेको देख्छ, कर्मचारीले भोजन गरेको देख्दा उसका आँखाबाट आँसु खस्छन्, काश मैले पनि यो मेरा कर्मचारीका जस्तै एउटा रोटी खान पाएको भए कस्तो हुन्थ्यो भन्छ। दुनियाँभरका रोग के गरियो निम्ताइसकेको छ। डाक्टरले भन्छ एउटा चिनी नभएको टोस्ट, दुध नहालेको टोस्ट र फिक्का चिया बाहेक अरू तिमीले केही पनि खान सक्दैनौ। त्यहाँभन्दा अशान्त के होला जीवनमा हेर्नु त। त्यसो भएर शान्ति भनेको कुनै कहीँ खोजेर पाउने अवस्था होइन, वनमा पाइने कुरा होइन, आफ्नो मनमा फर्कन सक्न पर्यो। त्यो व्यक्ति एकान्त भएर आफ्नो निरीक्षण गर्न सक्न पर्यो। अरूलाई हेर्ने व्यक्ति अशान्त हुन्छ, आफूलाई हेर्ने व्यक्ति शान्त हुन्छ। अरूलाई के लाउँछ त्यसले, यो फलानु व्यक्ति कस्तो होला, यो फलानु व्यक्तिमा के के कमजोरीहरू छन् हेर्न सक्दैन। यहाँ बसेका।
व्यक्त गर्न चाहन्छौँ। स्वतन्त्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष कृष्ण थापाज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि, आतिथ्य गर्नका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई।